हामी वर्ल्डको सबैभन्दा पहिलो सोलर प्यानल, सोलर इनर्जीबाट चल्ने एयरपोर्ट कोचिन एयरपोर्ट जाँदैछु म। त्यहाँबाट मेरो फ्लाइट छ दुबईको। र अर्को कुरा, निस्किने बेलामा तुफान पानी परिरहेछ, देख्न सक्नुहुन्छ होइन। यो नोइज पनि घुनुनुनुनु नोइज पनि पुरै पानीको हो होइन, पुरै पानी परिरहेछ। होटलबाट निस्किन ग्रिनरी हेर्नु न गाइज होइन, होटलको पनि आफ्नै त्यो गार्डन जस्तो पुरै ग्रिनरी चाहिँ लास्टै के यहाँ चाहिँ होइन। र अब हामी एयरपोर्ट भिजिट गर्छौँ। अब यहाँ गाडी वेट गरेर बसिरहेको छु, गाडीबाट स्वाट्ट एयरपोर्ट जाने अनि एयरपोर्ट पनि देखाउँछु म है त। योभन्दा अगाडिको भिडियो हिजोसम्म तपाईँले सायद म यहाँ आएर बसेको देख्नु भएको थियो होइन, भित्र आइसकेपछि। अब यो चाहिँ जर्नी स्टार्ट हुन्छ कोचिन टु दुबई। ओके, ये हमारे काउंटर के सर हैं, क्या नाम है आपका?
आलबी।
हाँ, आलबिद।
आलबी।
आलबिद क्या? आलबिद पूरा नाम?
आलबी अब्राहम।
हाँ, okay, thank you so much, nice to meeting you. अब जा रहे हैं, रोना मत, मैं जा रहा हूँ अभी, रोना मत, ओके?
सर। हाँ, ठीक है।
रोना मत। ओके, अब चेकआउट सिस्टम यहाँ उ गरेर अनि थोरै के के गर्नुपर्ने अनि प्रोसिजर पुरा गरेर एयरपोर्टतिर। पुरै पानी परिरहेछ गाइज होइन, लगेज राखियो होइन ड्याङ्गा लाएर, अनि त्यस पछाडि एयरपोर्टको लागि हिँड्ने होइन। बाहिर त भनौँ न पुरै पानी छ पुरै होइन। अब एयरपोर्ट टर्मिनल 3। म अहिले चाहिँ होइन कोचिन एयरपोर्ट आइपुगेँ, कोचिन इन्टरनेसनल एयरपोर्ट टर्मिनल 3। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा रहेछ डोमेस्टिक र अर्कोको चाहिँ 1 र 2 उता छ अर्को बिल्डिङमा, यो चाहिँ अर्को बिल्डिङ। अनि यहाँको बिल्डिङको त्यो जुन डिजाइन मैले हिजो देखाएँ होइन, त्यो चाहिँ नेपालको त्यो मल्ल होटल जस्तो अथवा चाहिँ राजदरबारतिरको स्टाइलको होइन, त्यस्तो त्यस्तो फिल हुने कि, अथवा दरबार त्यो बसन्तपुर दरबार स्क्वायरतिरका घरहरू जस्तो होइन, त्यो फिल हुने। अनि पछाडि यो देखिरहनु भएको छ, अहिले म एयरपोर्ट आइपुगेँ होइन। अब दुबईको फ्लाइट चाहिँ म लगभग 4 घन्टा अगाडि नै आइपुगेँ, किनभने मैले त्यहाँ केही खाएको थिइनँ। यहाँ म चेक इन गर्छु अनि भित्र गएर केही खान्छु भन्ने सोचले म यो चाहिँ तपाईँलाई एउटा इन्फर्मेसन के हो भन्दाखेरि मैले अघि नै पनि भनिरहेको छु, वर्ल्डको सबभन्दा पहिलो सोलर इनर्जीबाट चल्ने, यहाँको जति पनि तपाईँको लाइटहरू, एसीहरू, जति पनि कम्प्युटर काउन्टर जे जति छन् तपाईँको यो चाहिँ सोलर प्यानलबाट, सोलर सिस्टमबाट चल्छ। यहाँ चाहिँ बिजुली भनेर त्यो इलेक्ट्रिसिटी अर्को टाइपको बिजुली छैन, सबै सोलर प्यानल। त्यो म मेन्सन पनि गर्छु, देखाउँछु त्यो तपाईँलाई सोलर कसरी यिनीहरूले राखेका छन् कति धेरै भनेर होइन। र यो पछाडि देख्नुभएको छ नि तपाईँलाई हात्ती, पुरै यो एयरपोर्टको चाहिँ पुरै हेर्नु न लगभग स्वागतको लागि भने जस्तो होइन। यहाँ पुरै अब इमिग्रेसन चाहिँ त्यता छ, वासरुम यता छ होइन। यो चाहिँ हात्ती, म यहाँ पुरै राम्रो तरिकाले तपाईँहरूलाई देखाउँछु है त होइन। यहाँ चाहिँ अब पुरै यो यहाँको चाहिँ कोचिनको चाहिँ स्टाइल होला यो होइन। यहाँ कतिवटा हात्ती छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, यानि कि चारवटा यता चारवटा उता। अनि यो बिचको हात्ती चाहिँ अलिक अरूभन्दा अलिक ठुलो जस्तो पनि छ होइन। अनि त्यो माथिको अलिकति डिजाइनले पनि पुरै राजा महाराजाको जस्तो छ त्यो हात्ती चाहिँ होइन। अरू चाहिँ पुरै यसरी देखिएको छ होइन। त्यो ठुलो हात्तीमा चाहिँ चारजना नि छन् होइन, अरूमा चाहिँ तिन तिनजना रहेछन् होइन। त्यो नोटिस गरेँ मैले, सही छ नि होइन हात्ती। यो छुन एलाउड छैन भन्दा जे होस् बबाल छ कि होइन हात्ती होइन। मलाई यो यस्तो यहाँ कोचिनको चाहिँ यो भनौँ न एउटा यहाँको केही सांस्कृतिक कुराहरू झल्किने टाइपको केही होला नि त होइन। एयरपोर्टमा यो बबाल लाग्यो। अनि यस्तो तल ग्राउन्डमा नि पार्कमा पनि बनाएको छ होइन, तर तल चाहिँ के छ भन्दाखेरि पानी तुफान परिरहेछ, जान सक्ने अवस्था छैन गार्डनमा होइन। यस्तै हात्तीहरू चाहिँ। ल अब म वेटिङ गर्छु होइन, त्यस पछाडि वासरुम ससरुम गरेर यो काउन्टर खुल्ने बित्तिकै त म भित्र छिरेर पहिला सुरु केही दबाइहाल्छु भन्ने सोचिरहेको छु। यहाँ चाहिँ बस्नलाई कि त्यो यहाँको कोचिनको यो एयरपोर्टको लोगो ऊ त्यो ठ्याक्क त्यो ठुलो हात्तीको बिचमा माथि भएको यस्तो चरा जस्तो, त्यो चाहिँ एयरपोर्टको लोगो होइन। पहिलाको फाउन्टेन पेनको मसी भर्ने जस्तो पनि देखिन्छ नि। सोफाहरू के त्यो टाइपको सोफाहरू पनि राखिदिएको छ कि, मतलब त्यो लोगो होइन अलिकति अलि खतरै जस्तो लाग्छ कि बाहिरबाट हेर्दा पनि होइन। अनि माथिको डिजाइन यस्तो छ होइन।
एनाउन्सिङ भइरहेछ। ल मजा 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 छ है। मसँग अलिअलि यहाँको कोचिनको पैसा थियो होइन, अनि अब उता त काम छैन नि त 4-5 हजार। अनि मैले चाहिँ पुरै यहाँ चाहिँ अब यो मनी एक्सचेन्जमा आएर चाहिँ अब दिराम लिन ट्राई गरिरहेको छु। दिराम लिएर जाने हो, उहाँ त काम भएन त्यो पैसा त होइन, त्यो भएर। सोलर प्यानलबाट चल्ने वासरुम पनि बवाल छ है, टक्क लाएर रमने यही हो रमने अब फर्किँदैछ। यो चाहिँ राजाको हात्ती हो, यो चाहिँ होइन राजा भन्दा बिचको के, यता चारवटा उता चारवटा। गोलो गोलो चाहिँ भेज होइन, यो के के भन्छ अरे त्यो हामीले बुर्जुमानमा पनि खाँदाखेरि भातसँग दिन्थ्यो नि। यो दुईवटा बडा, बडा चाहिँ एउटा मात्रै आउँदैन, दुईवटा बडा र यो अनि चिया मगाउँदैछु होइन। अब पहिला अलिअलि खाऊँ अनि त्यसपछि चेकिङ सुरु भइसकेपछि बल्ल चाहिँ भित्र छिर्छु गाइज। लास्टै भोक आयो अनि पहिला चाहिँ खानै पऱ्यो अलिकति। एयरपोर्ट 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 पुरै होइन, बबाल छ नि एयरपोर्ट होइन। भोक लास्टै लाग्यो अनि त्यसपछि भोक खटाउनु सकेन, बडा खाँदैछ। यो चाहिँ हाम्रो डुनर जस्तो हुन्छ। अनि यो चाहिँ मेन्दु बडा कि के भन्छ नि, यसभित्र चाहिँ भेज हो अरे होइन। त्यो उहाँ त हामीलाई बुर्जुमानमा त आलु हालेर दिन्थ्यो, अब यहाँ के छ। अब मजाले खाऊँ, चिया चाहिँ 5 मिनटमा आउँछ अरे। यो त मैले एक झट्कामा फिनिस हानिदिएँ होइन। चिया आएछ, यहाँको चिया चाहिँ हिजो एक ठाउँ खाएको थिएँ मैले, सही लागेको थियो। आज चाहिँ यो ट्राई गर्छु, 3 महिना पछाडि चिया खाइरहेको छु मैले। चिया चाहिँ कस्तो छ भने यो बनाउने तरिका त्यो भाँडासाँडा चाहिँ अर्कै छ होइन, त्यो ठुलो खालको। तर यो चिया चाहिँ फेरि त्यो नेपालमै घरमै खाए जस्तो फिल भइरहेछ कि, पुरै त्यो नेचुरल चियाको स्वाद जस्तो कि त्यो। अब यहाँ बगानी यहीँ छ नि त, जस्तै इलाममै गएर चिया खाइयो भने त केही हदसम्म हामीले घर यता बुटोलतिर खाएको चिया र इलाममै गएर कसैले ल चिया बनाउनु त दाइ भनेर खाएको चियामा त त्यो चियापत्तीको स्वाद त थोरै केही न केही फरक पाउँछौँ नि होइन। अनि हामीलाई भित्रबाट के फिल हुन्छ नि, इलाममै छ म पक्कै ओरिजिनल हो। यहाँ पनि त्यही त्यो अर्कै अर्कै चिया रेगुलर खाइरहेको भन्दा थोरै फरक छ। अनि त्यस पछाडि अनि चियाको ठ्याक्कै स्वाद पनि आउँछ कि, त्यो दिमागमा त्यही भयो होला, यहीँ अगाडि बगान छ होइन इलामको जत्रै ठुलै, त्यही भएर पनि शुद्धै चिया पाएको हो कि जस्तो। त्यहाँमाथि इन्डिया चियाको लागि फेमस छ होइन, मिठो बनाउँछन् चिया, जस्तै हामी नेपालीलाई मनपर्ने चिया नै बन्छ इन्डियामा चाहिँ। यो कोचिनमा चाहिँ दामी छ चिया होइन, कोचिनको चिया हो यो। कोचिन चाहिँ सही लाग्यो। खुलेकै छैन काउन्टरै, अब काउन्टर खुल्छ बल्ल दोहाको खुल्यो, अब सुरु। भोक लाएर के के खान मन लागेर खाइदिइहालेँ, किनभने होटल चाहिँ मैले 1 बजे चेकआउट गरेर सिधै आएको हो नि त। यो चाहिँ फुडकोर्टबाट देखिएको दृश्य तलको होइन, अहिलेको चेयरहरू मैले जुन देखाएँ नि होइन, त्यो चेयरहरू चाहिँ पुरै एयरलाइन्सभित्रकै सिट जस्तो लाग्ने रहेछ होइन। अनि यो फुडकोर्टमा चाहिँ मैले खाने जस्तो खासै केही रहन्छ, एउटा यो के चाय भन्ने रहेछ, करी ट्री हो कि के भन्ने, केरलाको एकदमै खतरा एथेन्टिक। तर के रहेछ भन्दाखेरि डोसा सोसा टक्क लाएर मैसुर डोसा, मैसुर जहाँ अस्ति रनिङ गरेँ होइन, मैसुर डोसा यताउता सबै रहेछ। तर यही स्टल चाहिँ बन्द छ, जहाँ चाहिँ अब डोसा सोसा भेज पाइन्छ भने। अरू अब बर्गर किङ छ, यो छ, यो सुलेमानीमा गएको त्यति खासै केही पनि पाएन होइन। अनि अब चाहिँ मैले के सोचेँ भने, म चाहिँ अब अघि त मैले एक डेढ दुई घन्टा अगाडि चाहिँ भनौँ न त्यो बडा र चिया त खाएको थिएँ। अब 2 घन्टा वेट गरेँ भने त 2.5 घन्टा त प्लेनमै केही न केही खान पाइहालिन्छ भन्ने सोचेर अब मोबाइल यहाँ ल्याएर चार्जमा राखियो। त्यस पछाडि अब एकछिन वेट गरिन्छ, आफूले खाने जस्तो केही पनि भएन गाइस। मलाई चाहिँ यहाँको पुरै यो चाहिँ मन पऱ्यो कि पुरै सोफा स्टाइलको होइन बस्ने चाहिँ। अन्त यस्तो मैले एयरपोर्टमा देखाएको छैन, त्यो फलामको स्टिलको चिसो कुर्सी हुन्छ होइन, यहाँ चाहिँ पुरै हेर्नु न पुरै होइन दामी। अनि यो चाहिँ यहाँको एयरपोर्टको लोगो हो कि है, यो चाहिँ अघि नै मैले भने यतापट्टि देख्ने जस्तो देखिन्छ कि त्यो पहिला हामीले फाउन्टेन पेन मसी भर्नेवाला किने जस्तो होइन, दामी छ दामी, ल सही लाग्यो। अब मेरो चाहिँ गेट नम्बर 5 हो होइन, कोचिन एयरपोर्टमा छु म। इमिग्रेसन कटेर होइन, अनि त्यस पछाडि चेकिङ सेकिङ सब सकेर अब वेटिङमा गेट नम्बर 5A 5B होइन। अब यहाँदेखि चाहिँ अब यो मलाई यहाँको मन परेको चाहिँ सोफाबाट होइन, सोफा देखाइहालेँ मैले, अहिले त म नि बसिरहेको छु यो लोगो भएको सोफामा। इमिग्रेसनको पार्ट म सुनाउँछु। नेपाल एम्बेसीबाट मेरो एउटा डकुमेन्ट आउनुपर्ने थियो। नेपाल एम्बेसीले यति राम्रो कोअपरेट गर्यो, फोनै फोनको भरमा इमेल गरिदिएर डकुमेन्ट पठाएर, अनि त्यस पछाडि चाहिँ फोनै फोनको भरमा चाहिँ त्यहाँनिर त्यो पे गर्नुपर्ने स्लिप पनि पठाइदिएर, अनि त्यसै उनीहरूले इमेलमा अनि इमेल रिसिभ गरे, अनि इमेलमा एनओसी पठाइदिए कि मेरो इमेलमा।
अनि अर्को कुरो फेरि त्यो आफ्नो सेक्योरको लागि मैले एम्बेसीबाट त्यो एउटा लेटर, यहाँ आएको छु, कोची आएको छु, कोचीबाट म फेरि दुबई नै फर्किन चाहन्छु भन्ने हिसाबको चाहिँ मलाई एनओसी चाहिएको थियो। अनि मलाई चाहिँ यहाँ एनओसी माग्छ होला भनेर मैले चाहिँ ट्राई गर्नको लागि पासपोर्ट र टिकट मात्रै दिएँ होइन। काहीँ मलाई न एनओसी माग्यो, न नेपालको श्रम माग्यो, न केही पनि मागेन क्या। अनि इमिग्रेसन त यति इजी, यति इजी। हाम्रो त नेपालमा त के छ, टिकट काउन्टर, टिकटको त्यो बोर्डिङ दिने ठाउँमा, चेकिङ गर्ने ठाउँमा पनि एयरलाइन्सवालाले पनि किचकिच गर्छ नि, पैसा बोक्नु भए खै देखाउनु त कति छ ल भन्ने त्यो फिल थियो नि त मलाई होइन। त्यो 1 लाख देखाउनु पर्ने भन्ने सिस्टम थियो। अहिले त घटेर 200 कि कति आएको छ क्या डलर पनि, त्यही पनि त्यतिखेर पनि 1 लाख छ पैसा देखाउनु गरेर उसको काम त एयरलाइन्सको टिकट दिने हो, त्यो पैसा छ छैन यहाँ आउँ भन्ने कुरो त इमिग्रेसनको काम हो नि त। त्यो हुन त सरकारले खटाएर हो कि न आफै जान्ने पल्टर, त्यो मलाई थाहा भएन। तर त्यो कुराहरू चाहिँ एकदम त्यो कुरामा चाहिँ मलाई एकदम यो कोची इन्टरनेसनल एयरपोर्ट चाहिँ बहुत सही लाग्यो। इमिग्रेसनले केही के एकदम इजिली के, त्यति इजी त म नेपालमा थिइनँ। मलाई त इमिग्रेसन नगर्दासम्म चाहिँ सबै डकुमेन्ट छ, क्लियर छु, हिजो नि गएको आज नि गएको भोलि नि जाने हो भने जस्तो ठाउँमा पनि कस्तो फिल हुन्थ्यो भने ला धक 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 धक। अनि त्यो एयरपोर्ट पुऱ्याउन आउने मान्छेको काम त ल है राम्रो जानु भन्ने, खादासादा लगाइदिने, मालासाला लगाइदिने, हकसक गर्ने, फोटोसोटो खिच्दै गइहाल्ने हो नि होइन। एयरपोर्ट पुऱ्याउन आउने मान्छेलाई नि यतिसम्म धुकधुक छ कि ए हुन्छ नि कि इमिग्रेसन नकटेसम्म त के पर्छ के पर्छ, यहीँ रोक्यौँ भयो, वेट गरौँ भयो भनेर बस्नुपर्छ कि, अवस्था त्यस्तो छ है। तर केही छैन, सुध्रिनुपर्छ, सिस्टमेटिक हुनु पऱ्यो हरेक कुरा। क्युआर कोड बनाऊ हो होइन, जेन्युननेस चेक गर होइन, हरेक डकुमेन्ट्सको क्युआर कोड बनाऊ, कि सिस्टमबाट चेक गर, जेन्युन छ खलास होइन। तर यो होइन कि यहाँ आइज कपाल यस्तो काटेछ भरमा, लुगा यस्तो लाछ भन्ने भरमा अथवा होइन हुन्छ नि, त्यो किचकिच चाहिँ मैले यहाँ पाइनँ। हुनसक्छ नेपालमा नि अलिक कम भएको छ होला अहिले। काउन्टर पनि श्रम गर्ने र विदेश जाने र टुरिस्टमा जाने भिजामा जानेलाई एउटै काउन्टर बनाएको छ होइन। त्यस्तै गर्दै गर्दै अलिअलि बिस्तारै बिस्तारै अपग्रेड त हुन्छ है। Thank you so much. अब चाहिँ प्लेन वेटिङ हो, फोन पनि आयो मेरो, कसको हो उठाम। म आउने प्लेन पनि आइपुग्यो है, इन्डिगो यो, इन्डिगो यो, इन्डिगो आइपुग्यो। अब बोर्डिङ सुरु हुन लाग्यो होइन। अब चाहिँ किन भन्दाखेरि प्लेन आइसक्यो नि त, बोर्डिङ सुरु हुन लाग्यो। अब ट्याक्क लाएर प्लेनमा गएर बसिन्छ, भोक अलिअलि लाग्छ। ऊ त्यो इन्डिगो प्लेन हो होइन। अब त्यहाँ लगेर त्यो जोडी पनि सक्यो। हाम्रो चाहिँ 5 नम्बर गेट, 5 नम्बर बी है। र त्यो चाहिँ अब एयर एसिया, यो चाहिँ मलेसिया जाने प्लेन जस्तो लाग्छ। एयर एसिया सफा गर्न गए पुरै कर्मचारी जति, अनि हाम्रो चाहिँ यहाँ सरसफाइ छ जस्तो लाग्यो। किनभने तुरुन्तै अब त बोर्डिङको टाइम भयो नि त, 6:50को फ्लाइट हो, 5:52 भइसक्यो है। त्यो भएर ल अब प्लेनमा।
What do you want to draw? I draw. Draw. You sit down.
Ramen. Okay, thank you so much, thank you so much. Boarding लिएर हिँडियो। वेटिङ गाइज, वेटिङ। प्लेनभित्र छिरियो पहिलो पटक, पहिलो पटक होइन मतलब प्लेनमा चाहिँ पहिलो। Thank you है। ओके, 24 नम्बर सिट छ मेरो, 24 ए, 24 ए, 24 ए, 24 ए, 15 16। राम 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 राम, कति टाढा। झ्याल पनि बन्द रहेछ। 24 एमा आइपुग्यो। 24 गाई, 24। पहिला यसलाई ओपन गरौँ। आमा बाहिर हुस्सी यो सिसा बुझ्नुपर्ने भएछ है, कसले बुझिदिन्छ अब। ल ट्यान ट्यान आइयो गाइज, अब बसिन्छ एकछिन। अब ब्याग स्याग मिलाम ओरौँ होइन। प्लेन चाहिँ यस्तो छ, प्लेनमा बस्यो गाइज है। अब यहाँबाट दुबईको लागि हिँडिँदैछ। यो मैले चाहिँ खास त्यो आज चाहिँ मोबाइलमा चाहिँ त्यो टाइम ल्याप्स भिडियो पनि खिच्छु, मतलब फ्लाइटको चाहिँ भन्ने थियो होइन। यसरी यहाँ यस्तो गरेर स्वाट्ट अड्डाएर कि त्यो हुन्छ नि, तर सम्भव छ जस्तो लागेन। पुरै यो सिसामा त हुस्से देखिन्छ। अब 6:50को फ्लाइट हो, 6:24 भइसक्यो गाइज होइन। खै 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 6:24 भइसक्यो। त्यही भएर चाहिँ अब ल शुभयात्रा मलाई भन्नुहोस्, सबजनाले शुभयात्रा भन्नुहोस् त। त्यस्तो भन्ने कि होइन, सबजनाले शुभयात्रा भन्नुहोस् त मलाई भन्ने। ल ठिक छ गाइज, अब हामी दुबई रवाना हुँदैछौँ। अब चाहिँ मसला राइस भन्ने रहेछ एउटा, त्यसमा प्रोटिन हुन्छ। अर्को राबा उपमा भन्ने रहेछ, त्यो पनि सही नै हुन्छ। अब पनिर बटर मसला राइस खाइदिनु पर्छ कि जस्तो लाग्छ, राबा उपमा खाइदिनुपर्छ कि जस्तो लाग्छ, तर राबा उपमा ट्राई गर्नु पऱ्यो। पनिर सनिर त अब खाएकै हो होइन। राबा उपमा यो चाहिँ होइन, राबा उपमा चाहिँ आज ट्राई गर्नु पऱ्यो है त। Okay okay
So please wait for 5 minutes.
okay, no problem. Thank you so much.
That will be 10 dirhams, sir.
10 dirham? Okay, I'll pay. ल 10 दिराम भन्नुभएको छ, 10 dirham, 10 dirham. Okay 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 okay. Dirham छ कि छैन? Dirham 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 dirham. Okay ma'am, thank you so much, thank you so much.
Thank you so much. I'm so sorry.
Okay, thank you so.
I'm so sorry. I don't want to be in the video. I just wanted to ask, are you a vlogger or something?
Yeah.
Oh, okay. If you don't mind, can you please write your name so then I'll follow you?
Okay, thank you so much, thank you so much, thank you so much.
Please take your time. I'll come and collect it later.
Okay okay, no problem, no problem. RAMANSUBEDI card बनाउनै पर्ने भयो अब। ल युट्युब च्यानल नेम अनि त्यसपछि helpforhumannp@gmail.com होइन, सबै लेखिदिउँ न। ओके, यो लेखेर अब उहाँलाई दिने हो। टक्क लाएर यो खोल्दाखेरि आहा, भोकै खप्न नसक्ने भएको छु। अनि हलुवा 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 जस्तो रहेछ, हलुवा हलुवा जस्तो होइन। सक्यो गाइस, अलिकति रिलिफ भयो बल्ल है। अब यसलाई ढक्कन लगाइदिउँ, बुझौँ। ए ढक्कन लाउनुभन्दा पहिला यो पनि यसैभित्र राखिदिउँ न होइन, यसैभित्र राखिदिउँ, ढक्कन लगाइदिउँ, यो यहाँ छोडिराखौँ है। अनि यो चाहिँ मैले हाम्रो एयर होस्टेज मायालुको लागि चाहिँ राखिरहेको YouTube channel name Raman Subedi, email ते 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 helpforhuman@gmail.com। यतिको अब कस्तो हुन्छ टक्क लाएर वाट्सएप सहित होइन।
In the camera, I'm so sorry.
Okay okay, no problem. Can I say something here?
Yeah. Actually, I don't want to be the camera.
Okay, no problem. This is my name in YouTube and YouTube channel name and my email address and inside my WhatsApp number also.
Okay. All right.
Okay, thank you sir.
Thank you so much. So, like, what do you vlog? I mean, you're traveling around and
Now, before 2 years ago, I am a travel blogger.
huh?
Nowadays, I am working in law firm, you know, lawyer advocate office, and that's why traveling is stopped.
Yeah, yes, yes.
But nowadays, I am starting.
Okay.
That's why.
And you're from?
I'm from Nepal, but living and working in UK.
What? But it doesn't look, I'm so sorry, I'm not judging, but it doesn't look like the part that you're from Nepal.
No, it's okay.
Are you Nepali?
Yeah.
But you don't look like.
Yeah, everybody says you are Egyptian, you are Arabi, like that.
Yeah. Yes, actually, I was thinking that you are an Arab.
Ah, that's why.
Yeah.
Hairstyle, that's why.
Maybe, yes.
Ah, okay.
Yeah.
Thank you so much. Thank you so much.
Yeah, thank you so much. It was really nice meeting you. If you need anything, let us know, okay?
Okay, thank you. Okay, okay, thank you.
Please enjoy your flight.
Thank you so much. Okay, guys. ल अब केही होला जस्तो छ। आहा। चाहिँ वासरुम युज गरियो, अब यताउता सबै भयो। यो पटक चाहिँ यस्तो फर्स्ट टाइम मैले 3 वर्ष अगाडि भनौँ प्लेन चढिरहेको, तर वासरुम हुन्छ भन्ने दिमागमा थिएन। अनि इन्टरनेसनल एयरलाइन्स चढ्दाखेरि चाहिँ यो चढ्यो त यसरी तानिदिन्छ कि हामीलाई पनि तानिदिन्छ कि हाम्रै तानिदिन्छ जस्तो होइन। तल देख्न त केही त्यस्तो खासै देखिन्न होइन। ल्यान्डिङ हुने बेला भयो अहिले दुबईमा चाहिँ होइन। अब तलको झिलिमिली देख्दाखेरि चाहिँ दुबई नै हो जस्तो लाग्छ है। 9:20मा ल्यान्डिङ भनेको थियो, 8:54 भयो दुबईमा होइन। अब ल्यान्डिङको चाहिँ पुरै के हुन्छ अरे तयारी, टाल्का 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 जस्तो हुन्छ। अब जे होस् हामी ल्यान्डिङ गर्छौँ।
Do remain seated until the aircraft comes to a complete stop and the seatbelt sign is switched off.
ल हामी दुबई ल्यान्डिङ भइयो, सब उठेकै छैनन् कोही, केही त्यो रेडी नै भएन, मान्छे उठेर पुरै रेडी भइसक्यो, जानलाई हतार छ सबलाई होइन। ठिक छ गाइस, अब चाहिँ दुबई ल्यान्डिङ भइसक्यो हामी होइन। अब आजको यात्रा यहीँ एकदमै सुखद, रमाइलो अनि मजेदार भयो। बिहान निस्किने बेलामा पानी परेको थियो, त्यसपछि अहिले आइपुग्दा अब यो बाहिर यति गर्मी होला यहाँ होइन, लगभग 35 डिग्री छ राति पनि। नौ, साढे नौ, नौ बजेर 23 मिनट गयो। अब निस्किन्छु बाहिर, अनि त्यसपछि बिदाबारी हुने काम गरिन्छ बाहिर निस्केर है त। ल गाइस, अब प्लेनबाट टक्क बाहिर निस्केर दुबई एयरपोर्ट हुँदै होइन, यो चाहिँ टर्मिनल वानमा आइयो हामी है। टर्मिनल वानमा भित्र जाँदै हो, अब इमिग्रेसन गरौँ, त्यसपछि ब्यागेज, त्यस पछाडि कार्यक्रम सकियो आजको लागि होइन। अब ब्याग लिँदासम्म हेरौँ न, एकछिन कुरौँ कस्तो हुन्छ है। ऊ त्यो फ्लाइट नम्बर ब्याग पनि आइपुग्यो गाइज है। अघि नै गुड्काको ब्याग यही हो। अब एक्चुली ड्युटी फ्रीतिर केही लिन पर्छ कि जस्तो पनि लाग्छ होइन, जान्छु चलिदिन्छु जस्तो पनि लाग्छ है। के गर्ने, केही लिएर निस्किन पर्छ क्या जस्तो पनि लाग्छ। हेरौँ जाम है। ल दुबईको यात्रा सफल भयो है, कोचीबाट कोची टु दुबई आइपुग्यो। ल अब चाहिँ मेट्रो वेट गर्दै हो होइन, एनाउन्स पनि भयो, निस्किएँ गाइज कोची टु दुबई। आजको कार्यक्रम समाप्त भयो। Thank you so much air होस्टेसलाई धेरै धेरै धन्यवाद है। अफ the record धेरै राम्रा कुराहरू पनि भए, thank you so much. अनि त्यस पछाडि ल आजलाई नमस्कार। सिरिजहरू हेर्नुपर्छ, अब दुबई एक्सप्लोर गरिन्छ, त्यसपछि बिस्तारै बिस्तारै अरू ठाउँ फेरि गइन्छ। नभुल्नु होला कि सब्सक्राइब गर्न, ताकि राम्रो उसहरू आओस्। हाम्रो मेट्रो नै आयो है। यो चाहिँ तपाईँको यो मेट्रो चाहिँ म चढ्ने मेट्रो आयो यहाँ। ल गएँ, thank you so much.